समायोजन 2075 लागू गरेपछि राष्ट्रपतिबाट प्रशासन गरेको अवस्था छ। त्यसमा हामीलाई स्थानीय तहमा काम, पहिला स्थानीय निकायमा काम गर्ने कतिजना कर्मचारी थियौँ, त्यसलाई राज्यले हेर्ने दृष्टिकोण परिवर्तन भयो कि त्यहाँ चाहिँ स्थानीय निकायमा पनि कर्मचारी छन् भन्ने नै महसुस गरेन। त्यसको विरुद्धमा हामी आजदेखि क्रमबद्ध रूपमा आन्दोलनमा छौँ।
के छ तपाईँहरूको आन्दोलनका कार्यक्रमहरू के के घोषणा गर्नुभएको छ?
हामीले अब आज फुल डे पुस 2 गते कार्यालय ओपन रहन्छ, खुल्ला रहन्छ। हामी कलम देशव्यापी रूपमा 753 स्थानीय तहमै आज हामी काम गर्दैनौँ। हामीले केन्द्रीय ट्रेड युनियन आन्दोलन समन्वय समितिले हामीलाई सर्कुलर जारी गरेको छ। सोही अनुसार हामी आज मेचीनगरमा पनि कार्यालय ओपन रहन्छ, खुल्ला रहन्छ, कलम बन्द रहन्छ आज पुरै दिन।
जस्तै आन्दोलन कार्यक्रम घोषणा गरिरहँदाखेरि है कर्मचारी तपाईँलाई त सन्चो त भयो होला आन्दोलनको लागि है, तर सेवाग्राहीलाई मार्का त परिरहेको छ नि।
अवश्य, किनभने हामी यत्रो वर्ष यो मेचीनगर नगरपालिकामा हामीले सेवा गरेको, यहाँको स्थानीय जनतालाई सेवा गरेको 20औँ वर्ष भयो। कमसेकम सेवाग्राहीले पनि बुझिदिनुहुन्छ, किनभने यत्रो वर्ष उहाँहरूले हामीलाई सेवा गर्नुभयो, उहाँहरूको पनि सेवा सुविधा, उहाँहरूको वृद्धि विकासमा पनि त सरकारले सुनवाई गरिदिनुहुन्छ भन्ने महसुस उहाँले गर्नुभएको छ। हाम्रो आन्दोलनप्रति उहाँहरूको पनि सहयोग रहन्छ भन्ने आशा राखेको छौँ।
यतिको लामो समयसम्म तपाईँ आन्दोलन कार्यक्रम घोषणा गरिरहनु भएको छ होइन, यो लामो समयसम्म गर्दाखेरिको पिर मार्का, सेवाग्राहीलाई पर्ने मार्काको विषयमा चाहिँ जवाफदेही कसले लिने हिसाब छ?
अब त्यो जवाफदेही त हामीले लिनै पर्ने हुन्छ, किनभने हामीले आज चाहिँ हामी काम गर्दैनौँ, भोलि त्यही सेवाग्राहीकै पिर मार्कालाई बुझ्नको लागि 12 बजेपछि हामी भोलि कार्यक्रम, हामी कार्यालयमा काम गर्नेछौँ। यतै रूपले हामी 10 गतेसम्म हाम्रो यो कार्यक्रम चल्छ। फेरि पनि सरकारले सुन्दैन हाम्रो कार्यक्रम, हाम्रो मागहरू सुन्दैन, हाम्रो सशक्त आन्दोलन गर्छौँ। यसमा सम्पूर्ण राजनीतिक पार्टी, यहाँको समाज, पत्रकार लगायत सम्पूर्णको सहयोग रहन्छ भन्ने आशाका साथ हामीले आन्दोलन। नेपालको ट्रेन्ड के देखिएको छ भने आन्दोलन नगरिकन सरकारले सुनेको त्यो अवस्था छैन। वर्षौँदेखि हामी यही जनता, यहीँको समाजको लागि, यहीँकै जनताको लागि, यहीँकै नगरवासीको लागि सेवा गरेर आएका त थियौँ नि।
हजुर।
अनि हामीले राज्यले हामीलाई हाम्रो रोजीरोटी नै हटाउने अवस्थामा कि यहाँ स्थानीय निकायमा काम गर्ने कर्मचारी नै छैनन्।
हजुर।
विशेष गरेर अस्ति भर्खर यहाँ झापामा आउनुभएको स्थानीय विकास मन्त्री लालबाबु पण्डितले स्थानीय निकायमा पनि 8औँ 7औँ 6औँ तहको कर्मचारी छन् अरे भनेर यसरी बुझाइएको छ।
हजुर।
यिनै कारणले गर्दा पनि हामी आन्दोलनमा उभिएका छौँ। विशेष गरेर भन्नुहुन्छ भने हाम्रो रोजीरोटीकै सवाल हो यो।
हजुर।
यत्रो वर्ष हामीले काम गऱ्यौँ, खोइ त हामीलाई समायोजनको न्युमा हेर्नुहुन्छ भने समायोजन गरिनेछ, केमा गरिनेछ थाहा छैन।
तपाईँहरू यो आन्दोलन पूर्ण हुने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
हामी पूर्ण रूपमा विश्वस्त छौँ, किनभने हामी 753 स्थानीय तह हामी बन्द गरेका छौँ। सेवाग्राहीको चाप पनि रहेको छ। सेवाग्राहीले पनि त यस विषयमा सरकारलाई खचखचाउनेछ। यहाँको राजनीतिक समाज, यहाँका बुद्धिजीवी, यहाँका पत्रकार साथीहरू, तपाईँ जस्तो साथीहरू आउनुभएको छ। सरकारले पक्कै पनि हाम्रो माग सुन्छ भन्ने हामीले विश्वस्त छौँ।